शरीरमा दुईवटा मृगौला हुन्छ र त्यो पिठ्युको पछाडिपट्टि अन्तिम करङसम्म आइपुग्ने गरेर सिमीको जस्तो सेप भएको दुईवटा मृगौलाहरू हुन्छ, जसको आकार चाहिँ 12 × 6 × 3 भनेको 12 सेन्टिमिटर लामो, 6 सेन्टिमिटर चौडाइ र 3 सेन्टिमिटर बाक्लो दुईवटा किड्नी हुन्छ। केही मानिसहरूमा जन्मजात एउटा किड्नी नहुन पनि सक्छ, केही मानिसहरूमा किड्नी अगाडि आएर बस्न सक्छ, हामी त्यसलाई हर्सु किड्नी भन्छौँ। कतिपय व्यक्तिहरूमा किड्नी तल नै बस्ने, पेल्भिसमै बस्ने हुन सक्छ। धेरै मानिसहरूले कहिलेकाहीँ अन्डाशयलाई चाहिँ किड्नी हो कि भनेर पुरुषहरू चाहिँ झुकिएर टेस्टिजलाई चाहिँ किड्नी हो कि भनेर मेरो किड्नी दुख्छ भन्दै आइरहनु भएको हुन्छ। त्यहाँ किड्नी हुँदैन, त्यो किड्नी चाहिँ पछाडिपट्टि हुन्छ। र किड्नीको काम चाहिँ पिसाब बनाउने मात्रै होइन कि शरीरको तापक्रम नियन्त्रण गर्ने, विभिन्न हर्मोनहरू उत्पादन गर्ने, शरीरको फ्लुइड इलेक्ट्रोलाइट भन्छ, शरीरलाई चाहिने नुन, पोटासियम लगायतका विभिन्न तत्त्वहरूको ब्यालेन्स गर्ने, तापक्रम मिलाउने, होमियोस्टेसिस भन्छ हाम्रो शरीरमा, यो सबै कुरामा चाहिँ मृगौलाको रोल हुन्छ। अब मृगौलाले यति काम गर्दा गर्दै पनि मृगौला बाहिरबाट छाम्न मिल्ने, मेरो मृगौला यहाँ छ, यसले यो गर्दैछ भनेर थाहा पाउने अङ्ग नभएको हुनाले यसको बारेमा स्वयं सचेत हुन जरुरी छ। संसारमा सबैभन्दा महत्त्वपूर्ण एउटै जाँचबाट सबैभन्दा धेरै जानकारी पाउन सकिने, सस्तोमा जानकारी पाउन सकिने टेस्ट पिसाबको टेस्ट हो, युरिन टेस्ट हो। एउटा सामान्य रुटिन 50 देखि 100 रुपियाँ पर्ने युरिन टेस्टले मृगौलामा के हुँदैछ भन्ने थाहा पाउन सकिन्छ। किनभने मृगौला फ्याक्ट्री हो भने फ्याक्ट्रीको उत्पादन के हो त? पिसाब हो। त्यसो भएको हुनाले पिसाबले, पिसाबको कलरले, पिसाबबाट प्रोटिन गएको नगएको, रगत पास भएको नभएको, पिसाबमा चाहिँ इन्फेक्सन भएको नभएको, हैन, पिसाबमा विभिन्न खालका मेटाबोलिक समस्याहरू भएको नभएको हेरेर त्यसले किडनीमा पनि समस्या भएको नभएको इङ्गित गर्न सक्दछ। विशेष गरी सुगरका र प्रेसरका बिरामीहरूमा र लामो समय पेन किलर, नदुख्ने दबाई खानुपर्ने अथवा मेडिकेसनमा रहेका बिरामीहरू, क्यान्सर पेसेन्टहरूमा यी सबै दबाई अथवा रोगहरू मृगौलाकै बाटो हुँदै पिसाब छान्ने, फिल्टर गर्ने क्षमतासँग सम्बन्धित भएको हुनाले चाहे सुगरको होस्, प्रेसरको होस् अथवा लामो दीर्घरोगीहरूले किड्नी परीक्षण कमसेकम वर्षमा दुई पटक कुनै न कुनै तरिकाले गर्नुपर्छ। मृगौलाको परीक्षण गर्नलाई सबभन्दा सजिलो र भरपर्दो टेस्ट युरिन रुटिन टेस्ट हो, पिसाब चेक हो। कहिलेकाहीँ त्यसभित्र अझ स्पेसिफिक भयो भने पिसाबमा प्रोटिन गएको नगएको, प्रोटिन लिक भएको नभएको हेर्न सकिन्छ। रगतमा मृगौलाको काम हेर्ने मार्करको रूपमा युरिया र क्रिएटिनिन भन्ने हुन्छ। धेरै जसो युरिया पानी कम भयो भने नि बढ्न सक्छ, तर क्रिएटिनिन चाहिँ मृगौलामा नै असर गर्यो भने बढ्छ। एउटा किड्नी फेल भएर अथवा एउटै किडनीले काम गरेर क्रिएटिनिन धेरै जसो बढ्दैन, दुईटै किड्नी फेललाई बल्ल किड्नी फेल भनिने हो। धेरै जसो हामीले किड्नी फेल छ भन्यो भने बिरामीले हामीलाई एउटा किड्नी कि दुईटा किड्नी भनेर सोध्नुहुन्छ। एउटा किड्नी फेललाई किड्नी फेल मानिँदैन, दुईवटै किड्नीले आफ्नो काम गर्नमा कम्प्रोमाइज भयो भने बल्ल त्यो किड्नी फेलतिर जाने हुन्छ। त्यो एक्युट फेल अथवा अचानक फेल पनि हुन सक्छ, दीर्घ फेल पनि हुन सक्छ। अचानक फेलमा चाहिँ विभिन्न जे जे सम्बन्धित कारणहरू छन् त्यो सचियो भने फेरि नर्मल जीवन जिउन सक्छ। दीर्घ फेलमा चाहिँ उसलाई सपोर्ट गर्दै विभिन्न तरिकाले प्रेसर भए प्रेसर, सुगर, अरू सम्पूर्ण कुराहरू नियन्त्रण गर्दै जाँदा पनि यदि उसको पिसाब कम हुँदै जाने, यदि व्यक्ति चाहिँ शरीरमा चाहिँ विभिन्न खालका समस्याहरू, युरिया क्रिएटिनिन बढ्दै जाने, सास बढ्ने, शरीरमा रगतमा एसिडिटीको मात्रा बढ्दै जाने र अन्य विभिन्न खालको जस्तो वाक वाक बान्ताहरू हुने भएर अलि पछिल्लो स्टेपमा गएमा चाहिँ यसमा कि त डायलाइसिस हो कि त मृगौला नै प्रत्यारोपण गर्ने हो। त्यो अवस्था नआओस् भन्नलाई मृगौलालाई बचाउनुपर्छ। मृगौलालाई बचाउनको लागि प्रशस्त पानी पिउनु, टाइममा बेसिकली चाहिँ खानाको चाहिँ सन्तुलित भोजनहरू खानु, सुगर, प्रेसर जस्ता चाहिँ मृगौलालाई असर गर्ने कारक तत्त्वहरू शरीरमा छन् कि छैनन् भनेर कमसेकम वर्षमा एकपटक आफ्नो शारीरिक परीक्षण गर्नु। पारिवारिक हिस्ट्री छ, परिवारभित्र कोही मृगौला रोगी अथवा यी अघि भनेका दीर्घ रोगीहरू छन् भने उहाँहरूले अझ बढी चनाखो भएर आफ्नो परीक्षण गर्नु। पेनकिलर, ब्रुफिन लगायतका विभिन्न खालका चाहिँ नदुख्ने दबाईहरू, अवैज्ञानिक टाइपका दबाईहरू, आयुर्वेदिक अथवा अल्टरनेटिभ जडीबुटीको नाममा खाने विभिन्न खालका अप्रमाणित दबाईहरूको प्रयोग नगर्नु। त्यस्तै चिकित्सकसँग राय लिएर मात्रै औषधिहरूको प्रयोग गर्नु। यी आदि कुराहरू गरियो भने मृगौलालाई चाहिँ बचाउन धेरै हदसम्म सहयोग हुन्छ। यसो हुँदै गर्दा बेसिकली बढी युरिक एसिड बढ्ने, खानेकुराहरू, कोलेस्ट्रोल बढ्ने कुराहरूले, मेडिकल कारण मात्रै नभइकन दुईटै मृगौलामा किडनीमा स्टोनहरू छ भने यिनीहरूले, प्रोस्टेटले गर्दा उमेर बढ्दै गएपछि बढ्ने प्रोस्टेटको कारणले, कहिलेकाहीँ पाठेघर तल खसेर पिसाबघरलाई च्यापेर पनि किडनीमा सर्जिकलसँग सम्बन्धित, मेडिकल होइन अपरेसनसँग सम्बन्धित समस्या भएर किड्नी एकैचोटि कम्प्रोमाइज हुन सक्ने हुनाले यस्तो हुन नदिनलाई समयमै परीक्षण गर्नुपर्छ। त्यसका लागि सामान्यतया बेसिकल्ली भिडियो एक्सरे गरियो भने दुवै किड्नी कहाँ छन्, कसरी काम गरेका छन्, प्रोस्टेटको अवस्था के छ, महिला भए पाठेघरको के छ, सबै कुराहरू थाहा पाउन सकिन्छ। र धेरैवटा काम भएको हुनाले र हाम्रो शरीरमा महत्त्वको हिसाबले मुटु पछिको चाहिँ तत्कालै चाहिँ असर गर्न सक्ने अङ्गमा फोक्सो, किड्नी भएको हुनाले किडनीको समयमै परीक्षण, त्यसका बेसिक नराम्रा लक्षणहरू बढी भोक लाग्नु, बढी तिर्खा, बढी पिसाब लाग्नु, पिसाबमा फिज आउनु, पिसाबमा रगत आउनु, लामो समयसम्म पिसाब नलाग्नु, पिसाब बार बार पिसाबमा संक्रमण हुनु, त्यही बेलामा ज्वरो आउनु होइन। त्यस्तै गरी पहिलेदेखि नै कुनै दीर्घरोग भएका व्यक्तिहरूले, औषधि खाइरहेका व्यक्तिहरूले मेरो मृगौला के छ त, स्वस्थ छ त भनेर सचेत रहन जरुरी छ।